छैन नि त छ र। अझै बलियोलाई झनै बलियो बनाउनु पर्ने पनि हुन्छ, हुन्छ हुँदैन हो।
शुक्रलाई बलियो बनाउनुको लागि
शुक्रलाई बलियो बनाउनका लागि तपाईँले शुक्रको वैदिक मन्त्र हुन्छ, तपाईँले त्यो वैदिक मन्त्र जप्न सक्नुहुन्न किन पढेकै छैन, थाहा नै छैन। तसर्थ वैदिक मन्त्र जानेका गुरुहरूलाई लिएर आएर तपाईँले जप गराउने, जप हवन तर्पण मार्जन त्यो गराइदिने, अनि तपाईँले सरस्वतीको उपासना गर्ने, बुझ्नुभयो नि, महालक्ष्मीको आराधना गर्ने, यसबाट शुक्र बलियो हुन्छ।
गुरु अनि शुक्रको घरमा आएर के अरे मङ्गल बसेको छ भने चाहिँ लग्नमा।
कुन चाहिँ घरमा बस्यो? लग्नमा शुक्र घरमा आएर मङ्गल बस्यो हो।
हजुर।
अब वृषमा कि तुलामा, त्यसलाई कुनै शुभ ग्रहको दृष्टि पर्छै पर्दैन, त्यो विचार गर्नुपर्ने हुन्छ। शुभ ग्रहको दृष्टि पर्छ केही कम हुन्छ, परेन भने तलाक।
गुरुदेव, यसमा
विचार त्यही भएर हो। यही भएर चाहिँ अब यहाँ कतिले विवाह गरिसक्नुभयो भएको, नगरेकाहरूले चाहिँ विशेष विचार गर्नु पर्यो।
तर गुरु विचार गरे पनि ग्रहले जे गराउने
होइन, तपाईँको यस्तो नि त, तपाईँले भोग्नुपर्ने भोग्नुहुन्छ हो। अब यहाँ यो प्रश्न तपाईँले सही कुरा उठाउनुभयो, नभोगी सुख छैन हो, तर घनघोर पानी पर्दैछ गड्याङ सहित, त्यो तपाईँ छाता ओढेर जाँदा पनि केही छिटा छाटी त पर्छ नि तपाईँलाई, रेनकोट ओढेर केही त पर्छ नि, तर तपाईँ निथुक्क भएर त भेट्नुहुन्न हो।
छाता यहाँ
त्यो ग्रह कटाउने भनेको, त्यो जुराएर हरेक कुराहरू गर्ने भनेको पानी पर्दाखेरि तपाईँ छाता रेनकोट ओढेर जानु जस्तो।
गुरु बाहिर जाँदैन गएपछि
नगई सुखै छैन नि, तपाईँ नगई सुखै छैन,
जानु चाहिँ परिहाल्छ।
जानुपर्छ नै, किन संसारमा जन्मेपछि यात्रा हो, जीवन हो, नहिँडी सुखै छैन। अब कि त विवाह नै गर्दिनँ भन्नु पर्यो, तपाईँले जान्न भन्नुको तात्पर्य म विवाह गर्दिनँ भन्नु पर्यो। अब विवाह गर्छु भन्नु र पानी परेर हिँड्छु भन्ने एउटै हो कि? अनि त
गुरु, यसमा रत्नको के प्रभाव हुन्छ?
अब रत्नतिर अहिले नजाउँ,
गुरु।
रत्नतिर अहिले नजाउँ। रत्नको कुनै अब के चाहिँ लिने तपाईँलाई हरेक कुरा चाहिएको छ, यहाँ कोर्स सक्नुपर्ने छ होइन, त्यो कुनै ल्याउला बिस्तारो तपाईँले जान्दै जानु होला होइन।
श्वेत आतपत्र, श्वेत आतपत्र भनेको के हो?
यहाँ हजुर, श्वेत आतपत्र भनेको छाता हो होइन, तपाईँको धरतीमा उडाउने छाता हुन्छ नि, चमर
छाता हो। चमर के हो?
चमर बिहामा रथमा त्यस्तो उडाउँछन्।
छत्री के भन्छ त्यसलाई?
छत्र हो, शुभराज्य अभिषेकमा छत्र दण्डक हुन्छ नि, त्यो प्राप्त गर। सम्पूर्ण ऐश्वर्य भनेको त्यो श्वेतात पत्र धन धान्य हो कि धन सम्पत्ति सम्पूर्ण, त्यसमा अभाव भनेको केही छैन कि।
गुरु एउटा क्वेसन के भने यो माङ्गलिक भयो भने यो के अरे आगको बोर्डसँग बिहे गर्नु
अब माङ्गलिक दोष कटाउनु पर्यो। पहिलो कुरो